मनका चार अवस्थामध्ये आज हामी चेतन र अवचेतन मनको बारेमा प्रष्ट हुन्छौँ। मानिसको जीवनमा आउने सबै समस्या र समाधानको मूल जरो चेतन मन हो। दुःखको, पीडाको, रोगको, डिप्रेसनको, एन्जाइटीको, अनिन्द्राको वा समृद्धिको, सुखको सबैको मूल जरो चेतन मन हो। चेतन मनको ढोकाबाट अवचेतन मनमा गएका विचारहरूले नै कुनै पनि व्यक्तिको चरित्र, पर्सनालिटी, बिहेभ, संस्कार, बानी बनाइराखेका हुन्छन्। त अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने अवचेतन मन छ 90देखि 95% शक्तिशाली, चेतन मन छ जम्मा 5देखि 10% शक्तिशाली। तर यहाँ के तालमेल मिलेको छैन मान्छेको जीवनमा भने नि, संसारका समस्यामा नमिलेको तालमेल के हो भने त्यो 5-10% शक्तिशाली चेतन मन हाबी भएको छ, मालिक बनेको छ। के माथि? 90देखि 95% शक्तिशाली अवचेतन मनमाथि। अझै यसरी बुझौँ, चेतन मन नोकर हुनुपर्ने मालिक भएको छ, अवचेतन मन मालिक हुनुपर्ने, बोस हुनुपर्ने, राजा हुनुपर्ने, त्यो चाहिँ नोकर भइदिएको छ। यही नमिलेको बेमेललाई, असन्तुलनलाई सन्तुलन बनाउने विधा न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङ हो, मेडिटेसन हो, हिप्नोसिस हो। आजको भिडियोमा मैले चेतन मन र अवचेतन मनको खास तात्विक भिन्नता के हो, क्षमता के हो, यो दुईटाका फङ्सन के हुन्, कार्य के हुन् र अवचेतन मनलाई हामीले कसरी त्यो ठुलो हिस्सा भयो नि 90देखि 95% पावर त्यो सुतेको हुन्छ, सुसुप्त हुन्छ, त्यसलाई फेरि हामीले रिप्रोग्रामिङ गरेर हाम्रो क्यारेक्टर, हाम्रो बानी, हाम्रो संस्कार वा इच्छित डिजायर्ड लाइफ कसरी बनाउन सकिन्छ इच्छा बमोजिमको, त्यो हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। हामीले अवचेतन मनलाई सोचे जस्तो बनाउन चेतन मनकै ढोकाबाट प्रवेश गर्नुपर्छ वा फेरि यो बुझौँ, चेतन मनलाई कन्ट्रोल गर्न, कब्जा गर्न, बसमा ल्याउन अवचेतन मनको सहारा लिनुपर्छ। हेर्नुहोस् है, राम्रोसित बुझ्नुहोस् है यो कुरा। त चेतन मनलाई तपाईँले पहिला बुझ्नुहोस्, यसले के के काम गर्छ। प्रायःजसो चेतन मनले दुःख दिन्छ, समस्या ल्याउँछ र एउटा ठुलो समस्याको खाल्डोमा पारिदिन्छ। यसले तपाईँलाई जहिले पनि बकबक बकबक गर्न सिकाउँछ, आफ्नै पर्सेप्सनलाई माथि उठाउन, अहङ्कार, इगो नै लाइफ हो, जीवन हो भन्ने यसले बताउँछ। तर यो पनि होइन कि चेतन मन सधैँभरि दुश्मन हुन्छ, होइन, यो पनि चाहिन्छ, तर कति मात्रामा, कति बेला। अब अवचेतन मन जो यसरी बुझ्नुहोस् तपाईँले, जस्तै अहिले तपाईँले चुट्की बजाउनुहोस्, बजाउनु भयो, राइट ह्यान्डलाई माथि उठाउनुहोस्, उठाउनु भयो, यसलाई अब 5 मिनट यहीँ राख्नुहोस्, तपाईँ राख्न सक्नुहुन्छ। तर मुटुले अहिले तपाईँको रक्त सञ्चालन गरिराखेको छ, ब्लड सर्कुलेसन सिस्टम त्यो चलिराखेको छ भित्र। त मुटुलाई फेरि यस्तै 5 मिनटसम्म तपाईँले ठप्प राख्न सकिन्छ, सकिँदैन। त हातलाई उठाएर राख्ने काम चेतन मनले गरेको छ, चुट्की बजाउने काम चेतन मनले गरेको छ। अहिले तपाईँले सुनिराख्नु भएको छ, चेतन मनको आधारमा सुनिराख्नु भएको छ, त्यहाँभित्र लजिक चलेको हुन्छ, यो हो कि होइन प्रश्न। अनि मुटुलाई तपाईँले अर्डर नै नदिकन तपाईँ निदाएको बेलामा पनि, आमाको गर्भमा पनि मुटुले आफ्नो काम गरिराखेको छ। श्वास प्रश्वास तपाईँले के 10 मिनट श्वास प्रश्वास यो हात यसरी राखे चाहिँ राख्न सक्नुहुन्छ र रोक्न सक्नुहुन्छ 10 मिनट 15 मिनट? सक्नुहुन्न। त यो शक्तिशाली छ र यसले अटो काम गरिराखेको हुन्छ। हो, यही मुटुले जस्तै, श्वास प्रश्वासले जस्तै, किडनीले जस्तै यो भित्र रहेको जो सिस्टमले अटो काम गरिराखेको छ पावरफुल, त्यस्तै तपाईँले आफ्नो डिप्रेसन हटाउन मानौ, एन्जाइटी हटाउन, फोबिया हटाउन, समस्या हटाउन, गरिबीलाई समृद्धिमा बदल्न वा लो कन्फिडेन्सलाई हाई कन्फिडेन्स बनाउन, वा यसरी बुझ्नुहोस् कि तपाईँले चाहेको जेसुकै कुरालाई पनि अवचेतन मनमा रिप्रोग्रामिङ गरेर त्यसलाई त्यसमा फाइल फेरि हामीले इच्छा बमोजिमको सिस्टमद्वारा, पद्धतिद्वारा, स्ट्रक्चरद्वारा, प्याटर्नद्वारा इनपुट गरेर राखेर त्यही चिज आफ्नो क्यारेक्टरमा ल्याउन सक्नुहुन्छ, आफ्नो हेबिटमा ल्याउन सक्नुहुन्छ, आफ्नो पर्सनालिटीमा ल्याउन सक्नुहुन्छ। र तपाईँलाई यही कुरा के भनौँ हामीले, चमत्कार भनौँ। तपाईँले सोच्दै नसोचेको जीवन बदलिन्छ कि कायापलट हुन्छ। हेर्नुहोस्, यसका लागि हामीले के बुझौँ, चेतन मनले के के काम गर्छ र अवचेतन मनले के के काम गर्छ र यसलाई हामीले कसरी अवचेतन मनलाई रिप्रोग्राम गर्ने होला भन्ने बारेमा बुझौँ। सबैभन्दा पहिला चेतन मनको EEG गर्ने हो भने यसको फ्रिक्वेन्सी वेभ 12 देखि करिब करिब 30 हर्जमा चलेको हुन्छ। अवचेतन मनलाई हेर्नुभयो भने करिब करिब 4 देखि 7.5 हर्जमा चलेको हुन्छ। यो बताउनुको मतलब के हो? जति हर्ज कम हुँदै जान्छ नि त्यति पावर बढ्दै जान्छ। हर्ज फ्रिक्वेन्सी बढ्नु भनेको के हो? तपाईँ आफ्नो पनमा आउनु हो, अवचेतन मनको पनमा नआउनु हो। अर्को पोइन्ट ख्याल गर्नुहोस् तपाईँले, चेतन मन अर्थात् कन्सियस माइन्डले कहिले पनि लामो समयसम्म सम्झिन सक्दैन। सर्ट टर्म मेमोरी, छोटो अवधिका लागि स्मरण गर्छ यसले भने अवचेतन मनले लङ टर्म मेमोरी लामो समयसम्म स्टोरेज गरेर राख्छ। यहाँसम्म कि शरीर ढलेपछि अर्थात् त्यसलाई मृत्यु भनौँ, त्यस पछाडि पनि अवचेतन मनमा भएका भरेका स्टोरेज गरेका कुराहरू लिएर त्यो आत्माले बोकेर अर्को जन्ममा पनि फेरि तिनै संस्कार हेबिट बानीहरू जागृत हुन्छन्। बुझ्नुभयो नि, यो त अमेजिङ रहेछ। अब चेतन मनले बारम्बार के गर्छ त भन्दा तपाईँलाई छेकिदिन्छ अवचेतन मनमा जानलाई। जाने बाटो त चेतन मन नै हो, ढोका त चेतन मन नै हो, तर तपाईँलाई छेकिदिन्छ। केद्वारा छेक्छ? यही छेकवारहरू तपाईँले बुझ्नुभयो, त्यसलाई हामीले फिल्टर भनौँ, त्यसलाई हामीले बेरियर भनौँ, त्यसलाई हामीले पहाड भनौँ, जे भनौँ, त्यस्ता बेरियरहरू हुन्छन् नि चेतनबाट अवचेतन मनमा जाने, तिनीहरू के हुन् भन्दा डिडिजी। डिडिजी भनेको डिलिसन, अर्थात् तपाईँको चेतन मनले सेकेन्ड सेकेन्ड हजारौँ कुराहरू इन गरिराखेको हुन्छ, सोचिराखेको हुन्छ। अब तपाईँलाई अचम्म लाग्छ, यतापट्टिको स्टडी भएकोलाई थाहा हुन्छ र विश्वास लाग्छ, आँखाले एक सेकेन्डमा 25 लाख चिजबिजहरू देख्न सक्ने क्षमता राख्छ, तर त्यसमध्ये 8 देखि 10वटा चिजलाई मात्र भित्र के गर्छ, प्रवेश गराइदिन्छ, अरू सबै डिलिट भएर जान्छन्। अर्को डी भनेको डिस्टोर्सन। डिस्टोर्सन भनेको तपाईँको पर्सेप्सन अनुसारको बुझाइ हो, निजी बुझाइ, त्यो रियल नहुन सक्छ। र जी भनेको जनरलाइजेसन, आम मानिसहरूले जस्तो रूपमा बुझ्दै आएका हुन्छन्, जस्तो रूपमा गर्दै आएका हुन्छन्, त्यसैलाई तपाईँको अवचेतन मनले बुझ्न सक्छ। अब त्यो बेरियरमा तर्क हुन्छ। हेर्नुहोस्, तपाईँले जति जति लजिक खडा गर्नुहुन्छ, जति जति प्रश्न गर्नुहुन्छ, जति जति शङ्का गर्नुहुन्छ, जति जति विश्लेषणमा लैजानुहुन्छ, त्यो अवचेतनभित्र छिर्दैन हो। अर्थात् बुझ्नुभयो, चेतन मनले जहिले पनि प्रश्न गर्छ, शङ्का गर्छ, खण्डन गर्छ, यो म्याथमेटिक्स साइन्स यसले खोजिराखेको हुन्छ। अनि यो चिजले छेक्छन् भने यिनै चिजलाई हामीले एउटा सिस्टमद्वारा हटाइदिन सक्यौँ, बाइपास गरिदिन सक्यौँ भने ती सजिलै के हुन्छन्, अवचेतन मनमा जान्छन्। अब अवचेतन मनलाई तपाईँले बुझ्ने हो भने यसरी पनि बुझ्नुहोस् कि फर इक्जाम्पल, मलिलो माटो, खेतबारीको मलिलो माटो छ, त्यो हो अवचेतन मन। त्यहाँ तपाईँले झार पात रोपिदिनु भयो, झार पातै उम्रिन्छ, घाँस रोपिदिनु भयो घाँसै उम्रिन्छ, धान गहुँ रोपिदिनु भयो धान गहुँ उम्रिन्छ, आलु रोप्नुभयो आलु उम्रिन्छ। अब बुझ्नुभयो नि, त्यो आलु, धान, गहुँ, झारपात, घाँस भनेको के हो? चेतन मन। तपाईँको हो चेतन मनलाई चलाउनेवाला मास्टर, ड्राइभर, पाइलट। अनि माटो के हो? अवचेतन मन। माटोमा केही पनि दोषै हुँदैन उसलाई, उसले यहाँ झार आयो मैले उमार्दिनँ उसले भन्दैन, यहाँ आँप आयो मैले उमार्दिनँ, उसलाई आँप पनि थाहा छैन, उसलाई झार पनि थाहा छैन, उसलाई काँडा पनि थाहा छैन, केही थाहा। उसको काम के हो? केवल रोपिदिएको चिजलाई उमार्ने, उमारेर त्यसको गुण जीवनभरि उसलाई दिने। बुझ्नुभयो नि? अब बीज भनेको के हो त? रोप्ने बीज भनेको भन्दा विचार, सङ्कल्प, सोच। तर विचार, सङ्कल्प, सोचलाई केही विधिद्वारा, केही प्याटर्नद्वारा, केही स्ट्रक्चरद्वारा, केही सिस्टमद्वारा, केही पद्धतिद्वारा हामीले अवचेतन मनमा इनपुट वा इम्प्लान्ट गरिदिनुपर्छ, राखिदिनुपर्छ, प्रवेश गराइदिनुपर्छ, त्यो उम्रिन्छ। यसको लागि तपाईँले के बुझ्नु पर्यो भन्दा अवचेतन मन के रहेछ भन्दा एक, धेरै शक्तिशाली रहेछ, दुई, यसको पावर त तपाईँको अनलिमिटेड छ, चेतन मनको लिमिटेड छ, यसको अनलिमिटेड छ। अनि अवचेतन मन भनेको केवल यो जन्म मात्रै नभएर यसमा राखेको चिज अरू अरू जन्ममा पनि जाने हुनाले तपाईँ सिकाउने व्यक्ति पनि सतर्क हुनुपर्छ, किनकि तपाईँले गलत कुरा सिकाइदिनु भयो, उसको जीवनभरि गलत कुरा नै बस्यो भने त्यसको पनि अध्यात्ममा पाप पुण्यको रिटर्न कर्मफलको रूपमा हामीमा आउँछ। हेर्नुहोस्, सिकाउनेले पनि सही सिकाउनु पर्यो र ग्रहणकर्ताले पनि सही ग्रहण गर्नु पर्यो। 24 घन्टा हाम्रो मनमा 70,000 हाराहारी विचार चल्छन्। तिनै विचार तपाईँको नोइङली अननोइङली अवचेतनमा प्रवेश गरिराखेका हुन्छन् चेतन मनको बाटोद्वारा। सबै विचार पस्दैनन्, सबै प्रकारका विचारहरू अवचेतन मनमा जाँदैनन्, तर तपाईँकै विषय भएको हुनाले तपाईँकै ब्रेनभित्र, मस्तिष्कभित्र तपाईँको चरित्र, बानी र तपाईँको समृद्धि, गरिबी, अमिरीसित सरोकार राख्ने हुनाले पनि यो बुझ्नु राम्रो हो जस्तो हामीलाई लाग्छ। यो विधालाई एउटै भिडियोबाट बुझ्नु भएन भने अन्य भिडियोहरू पनि हेर्नुहोस् र भिडियोबाट, युट्युब भिडियोबाट कम्प्लिट कुरा नआउला पनि। त्यसैले तपाईँले के बुझ्नु पर्यो भन्दा अवचेतन मनको शक्तिलाई तपाईँले प्रयोग गरेर अहिलेसम्म त धेरै रिसर्चहरू भइसकेका छन्। जस्तै तपाईँले रान्डा बर्नको the secrets भन्ने किताब पढ्नुभयो होला वा the secrets भन्ने डकुमेन्ट्री हेर्नुभयो होला। डाक्टर जोसेफ मुर्फीको the power of your subconscious mind भन्ने बुक पढ्नु भएको होला। तमाम बुकहरू छन्, हेर्नुहोस्। अनलिमिटेड पावर भन्ने बुक एन्थोनी रबिन्सको हेर्नु भएको होला। र अवचेतन मन, हिप्नोसिस सम्बन्धी, एनएलपी सम्बन्धी संसारमा हजारौँ किताबहरू छन्, हजारौँ लाखौँ भिडियोहरू छन्। तपाईँले यसको सही प्रयोग सिकेर मनज्ञ फाइदा लिन सक्नुहुन्छ र जीवनलाई चाहे जस्तो ढाँचा, चाहे जस्तो स्ट्रक्चर दिन सक्नुहुन्छ जो चाहना तपाईँमा छ। यसले विश्व ब्रह्माण्डसित मिलेर काम गर्छ। अर्थात् अवचेतन मनमा विश्व ब्रह्माण्डीय शक्ति हुन्छन् भने चेतन मनमा तपाईँको निजी शक्ति हुन्छ। निजी शक्ति कस्तो हुन्छ भन्दा संसारको करिब 800 करोड मान्छेमा 800 करोड थरीका पर्सेप्सन हुन्छन्, 800 करोड थरीका एक्सपिरियन्स, अनुभव हुन्छन् र बुझाइ हुन्छन्। चिज म्याटर एउटै हो, घटना एउटै हो, परिस्थिति एउटै हो, तर बुझाइ फरक हुन्छ। के को आधारमा? अनुभवको आधारमा, एजुकेसनको आधारमा, स्कुलिङको आधारमा र तपाईँको हेबिटको आधारमा र पूर्वजन्मबाट आएका संस्कारको आधारमा। अब तपाईँले आफ्नो माइन्डभित्र तपाईँलाई लाग्छ कि मैले पनि मेरा खराब हेबिटहरू छन्, तपाईँलाई लाग्छ, यसलाई हटाउनु छ, डिलिट गर्नु छ। मानव कम्प्युटर वा मोबाइलमा भएको फाइल तपाईँलाई मन परिराखेको छैन, त्यसलाई हटाउनु छ र इच्छा बमोजिमको फाइल राख्नु छ र कम्प्युटर वा मोबाइलमा इच्छा बमोजिमको फाइल राखेर खोल्न बित्तिकै त्यसले आफ्नो फङ्सन गर्छ, काम गर्न थाल्छ। त्यसलाई प्रयोग गरेर तपाईँले आफ्नो जीवनमा, आफ्नो प्रोफेसनमा, जबमा त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ, इस्तेमाल युज गर्न सक्नुहुन्छ। यो कलालाई हामी भन्छौँ न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, अर्थात् अवचेतन मनलाई रिप्रोग्रामिङ गर्ने र जीवनलाई बदल्ने, रूपान्तरण गर्ने विधालाई हामीले तिनवटा नाम दिएर हामीले कोचिङ गर्दै आएका छौँ, सिकाउँदै आएका छौँ, सहजीकरण गर्दै आएको छौँ। एक, एनएलपी वा न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ। यो विधिबाट संसारको लाखौँ लाख मानिसले फाइदा लिएका छन् भने हामीले दिने कोर्सबाट पनि हजारौँले आफ्नो जीवनलाई बदलिसक्नु भएको छ। नम्बर 2 सेल्फ हिप्नोसिस र नम्बर 3 मेडिटेसन। मेडिटेसनको डिप, गहिरो, गहन र यथार्थ अभ्यासद्वारा तपाईँ सिधै अवचेतन मनमा छिरेर इच्छा बमोजिमको फाइल रिडिजाइन गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। त्यसो त यो पनि होइन कि अवचेतन मन भनेको सधैँभरिका लागि सुन्दर राम्रो हुन्छ, होइन। अवचेतन मन पनि तपाईँको लागि दुश्मन बन्न सक्छ। किन? किनकि त्यहाँ राखेको फाइलले त तपाईँलाई अहिले दुःख दिइराखेको छ नि त, पीडा दिइराखेको छ नि त। थुप्रै मान्छेलाई हेर्नु संसारमा धन छ, सम्पत्ति छ, जहान केटाकेटी होलान्, घर होला, सबै चिज छ, तर डिप्रेसन छ, तर पीडा छ, तर चिन्ता छ, तर एङ्गर छ, रिस छ, इगो छ, हैन? शक्तिशाली देश देशमा लडाइँ छ। यो किन हुन्छ त? एक मान्छेले अर्को मान्छेलाई हानिराखेको छ, मारिराखेको छ, सबै भित्र राखेका फाइलहरू हुन्। त हामीले यही संसारमा बढिराखेको समस्या र व्यक्तिभित्र रहेको मनको द्वन्द्वलाई समाधान गरेर जीवनलाई एक सोचे जस्तो सकारात्मक, ऊर्जावान, सांस्कारिक, मोटिभेटेड र मेरो अर्थमा भन्दा चमत्कारिक बनाउनका लागि हामीले पनि समय समयमा अनलाइन र फिजिकल क्लास दिने गर्छौँ। अब यो सूचना तपाईँलाई, यदि तपाईँले पनि यो कोर्स गर्न चाहनुहुन्छ भने हामीले मङ्सिर महिनाको 10 गते 2081 देखि 21 दिनसम्मको अनलाइन सर्टिफिकेसन एनएलपी कोर्स दिँदैछौँ। यसमा हामीले तपाईँलाई सर्टिफाइड ट्रेनर अर्थात् टिचर नै बनाउँछौँ। हामीले यसमा न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ जसका सयौँ टेक्निक मोडलहरू द्वारा कसरी आफ्नो अवचेतन मनलाई रिप्रोग्रामिङ गर्ने रहेछ भन्ने हामीले सिकाउँछौँ। यो संसारमा अहिले यत्तिको शक्तिशाली साइन्स जो अहिलेसम्म कहीँ पनि पत्ता लागेको छैन, यो एनएलपी टेक्निकको साथमा तपाईँले सेल्फ हिप्नोसिस सिक्नुहुनेछ भने मेडिटेसन अर्थात् ध्यानको गहन गहिराईमा कसरी पुग्ने भन्ने विधिहरू सिक्नुहुनेछ। स्क्रिनमा हेरेर तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ, यहाँ देखाइएको छ र यो देखाइएको सबै इन्फर्मेसन सूचनाहरूलाई तपाईँले स्क्रिनसट गरेर वा तपाईँले पज ब्याक गरेर राम्रोसित हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्। र हामीले लिमिटेड सिटमा यो कोर्स दिने हुनाले र यो तपाईँलाई नै टिचर वा ट्रेनर बनाउने कोर्स भएको हुनाले तपाईँले पनि दिइएको वाट्सएप नम्बरमा I am interested वा म इच्छुक छु भन्ने एक वाक्य लेखेर पठाउनुहोला। तत्पश्चात तपाईँ कसरी आफू यो कोर्समा जोइन हुने, नाम रजिस्टर गर्ने लगायतका तपाईँलाई आवश्यक परेका डिटेल इन्फर्मेसन प्राप्त गर्नुहुनेछ र मङ्सिर 10 देखि तपाईँले आफ्नै देश, भूगोल, स्थान, कोठा, रुममा बसेर मजासँग यो कोर्स गर्न सक्नुहुनेछ र जीवनमा अद्भुत परिवर्तन ल्याउन सक्नुहुनेछ। तपाईँले Nikola Tesla, Swami Vivekananda, Albert Einstein लगायत संसारका धेरैभन्दा धेरै मानिसहरू जसले आफ्नो जीवनलाई कायापलट गरे, आफू बदलिएर संसारलाई पनि बदले। यो किन भएको सम्भव? जान अन्जानमा अवचेतन मनलाई रिप्रोग्रामिङ भइसके पछाडि त्यो सुखै छैन कि त्यो चरित्रमा, क्यारेक्टरमा, पर्सनालिटीमा आउँछ आउँछ। यसै गरी संसारका कैयौँ साइकोलोजिस्टहरू, कैयौँ डाक्टरहरूले न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङ जस्तो न्युरोसाइन्सलाई आफ्नो जीवन र अन्य व्यक्तिको जीवनलाई पनि रूपान्तरण गर्नको लागि यो विधा सिकेर निकै फाइदा लिएका छन्। तपाईँले यो कोर्स मुख्य गरेर तीन उद्देश्यका लागि गर्न सक्नुहुन्छ। एक, आफूभित्र रहेका नेगेटिभ थट्सहरू, रोग व्याधहरू, मनोरोग, मनोसमस्या र तनका समस्याहरूलाई हटाउन र स्वस्थ जीवन जिउनको लागि प्रयोग गर्न सक्नुहुन्छ। धेरै मानिसमा फोबियाहरू हुन्छ, मेनियाहरू हुन्छ, उनीहरूलाई जीवनभरि डर लागिराखेको हुन्छ, अन्जान डरहरू, र उनीहरूले आफ्नो विचारलाई नियन्त्रण, कन्ट्रोल गर्न नसकेका हुन सक्छन्। संसारमा हरेक वर्ष लाखौँ लाख मानिसहरूले आत्महत्या गर्छ। यसलाई रोक्न सकिन्छ न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङको सही प्रयोगद्वारा। समाजलाई एक नैतिक, चारित्रिक, मूल्यनिष्ठ र सुसंस्कारिक बनाउन सकिन्छ, किनभने तपाईँको ब्रेनभित्र नयाँ वायरिङ हुन्छ। वायरिङले काम गरेन त घरभित्र सर्टेज हुन सक्छ, आगलागी हुन सक्छ। त तपाईँभित्र नयाँ वायरिङ गरिदिइसके पछाडि तपाईँभित्र रहेका 80 बिलियनदेखि 100 बिलियन न्युरोन्सहरूले यही कुरा, यही म्यासेज, यही सन्देशलाई हेबिटको रूपमा, संस्कारको रूपमा, क्यारेक्टरको रूपमा, बानीको रूपमा प्रयोग गर्छन् र त्यही चिज तपाईँको जीवनमा ल्याइदिन्छन्। तपाईँले थुप्रै भिडियो हेर्नु भएको होला नि, ल अफ एट्र्याक्सन भनेर, ल अफ भाइब्रेसन भनेर, तर हेरे पनि धेरै मानिसले यसलाई सही रूपमा प्रयोग गरेर यथार्थ आफ्नो जीवनलाई रूपान्तरण गर्न सकेको हुँदैन। हामीले क्लेमका साथ मानिसको जीवनलाई रूपान्तरण गर्न सफल भएका छौँ। त्यस कारणले तपाईँको चाहना यदि आध्यात्मिक उचाइ प्राप्त गर्ने हो भने पनि यो कोर्स ठिक छ। अर्को कुरा, अन्य व्यक्तिको जीवनलाई तपाईँले केही माथि उठाउन चाहनुहुन्छ, पीडा, रोग, शोक, भय लिएर बसेका मान्छेहरूलाई, आत्महत्यालाई तपाईँले कम गर्न, निरुत्साहित गर्न वा कन्ट्रोल गर्न चाहनुहुन्छ भने पनि यो कोर्स गर्न सक्नुहुन्छ। कुनै पनि साइकोलोजिस्ट र हेल्थ सेक्टरमा लागेका व्यक्तिको लागि यो कोर्स अत्यन्तै राम्रो छ। त्यसो त एनएलपीलाई तपाईँले टिचिङ सेक्टरदेखि लिएर बिजनेस, जब, पारिवारिक बेमेलदेखि लिएर डिभोर्स लगायतका तमाम संसारका समस्याहरू जुनसुकै ठाउँमा पनि प्रयोग गर्न मिल्ने यति उच्च फ्लेक्सिबिलिटी भएको कोर्स सायद अर्को छैन। त्यसै गरी तपाईँले सर्टिफाइड एनएलपी ट्रेनर वा टिचर बनिसके पछाडि त यसलाई प्रोफेसनको रूपमा, पेसाको रूपमा अपनाएर प्रशस्तै आम्दानी पनि गर्न सक्नुहुन्छ र सेवा पनि गर्न सक्नुहुन्छ। जीवन वास्तवमै वन्डरफुल छ, रमाइलो छ, खुसियालीपूर्ण छ, जीवन आनन्दै आनन्दले भरिएको छ। यो हाम्रो अनुभव, हाम्रो बुझाइ र हाम्रो भोगाई तपाईँलाई पनि भगवानको प्रसादको रूपमा हामी बाँड्न चाहन्छौँ। तपाईँको मानसिक, शारीरिक, सामाजिक स्वास्थ्य, सुसुप्त चेतनालाई माथि उठाउँदै जीवनलाई रूपान्तरण गर्नका खातिर लगातार भिडियोहरू निर्माण गरेर पस्किने क्रम जारी छ।
च्यानलमा नयाँ हुनुहुन्छ भने ऋषि न्यौपाने च्यानलमा गएर सब्सक्राइब गर्नुहोला, किनकि नयाँ भिडियोको सूचना सबैभन्दा पहिला तपाईँलाई आओस् र कुनै पनि भिडियो मिस नहोस्। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, अन्य व्यक्तिको सेवा भावका लागि सेयर र मनमा उठेका जिज्ञासा भावनाको लागि कमेन्ट गर्न सक्नुहुन्छ। यहाँसम्म सँगसँगै यात्रा गऱ्यौँ, सहयात्राको लागि तपाईँलाई धन्यवाद छ। तपाईँको एक पूर्ण रूपान्तरित जीवनको अपेक्षा आशासहित यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।